भूमिलाई यज्ञ बनाउनका लागि पहिला कुश बिछ्याउँथे अनि त्यसमाथि भगवानका दिव्य पात्रहरू राखेर सजाएर स्वासदाको यज्ञ गर्दथे। यिनलाई त्यसरी पूर्वपट्टि फर्केका कुशका टुप्पाले भरिएको यज्ञ भूमिमा यज्ञ गरेर आफ्ना मनोकामनाहरू परिपूर्ण गर्नुभएका यी वीर पुरुषको नाम प्राचीनबर्हि रह्यो। तर यिनले यज्ञ गर्दा गर्दै अलिकति घमण्डतापूर्वकका यज्ञ पनि गरे। त्यही सेले छोको होला, हाम्रा बा बुढाबाहरू पनि पहिला पहिला पञ्चबली यज्ञ गर्नुहुन्थ्यो अरे, राँगा बोकाहरूको जय जयकार हुन्थ्यो अरे त्यहाँ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की। त्यो परम्परालाई यहाँ प्राचीनबर्हिको त्यो यज्ञ गराइका क्रम, बलि वैश्वदेव यज्ञ गराइको क्रमलाई नारदले आएर सम्झाएर बुझाएर तिमीले यति पशुको हत्या गर्यौ भनेर आकाश मार्गमा देखाइदिनु, पर्खेर बसेका छन्। ती पशुमा जति रौँ छन् त्यति रौँ बराबरका तिमी पनि पशु हुन्छौ र तिनै कसाई खानमा गएर तिमीले पनि मर्नु पर्दछ। यसरी नै बलि वैश्वदेव यज्ञ गर्यो भने। त्यसैले गर्दाखेरि राजन अब यो बलि वैश्वदेव कर्मलाई तुरन्त त्यागेर चन्दन अक्षत पुष्पले सेवा सम्मान अर्चन बन्धन गरेर मोक्ष गतिका लागि कामना गर्नुपर्दछ। यस्ता प्रकारका ती बलि वैश्वदेव कर्महरूलाई तुरन्त त्याग। बलि वैश्वदेव कर्म गरिन्छ भने चन्दन अक्षत पुष्पले गर्नुपर्दछ, फलले गर्नुपर्दछ। यही सङ्केत गर्नुहुन्छ र प्राचीनबर्हिलाई सन्तुष्टि तुल्याउनुहुन्छ। बडो अप्ठ्यारो कथा प्रसङ्ग छ यहाँ। हेर, यो शरीरका प्रत्येक इन्द्रियहरूलाई खुसी पार्नका निम्ति तिमी लटिपट्टि अचाहिँदो कर्म गर्न जुट्या छौ, तर शरीरका इन्द्रियहरू खुसी भएर कहिल्यै पनि तिमीले त्यो सुख पाउन सक्दैनौ जुन सुख तिमी चाहन्छौ। राजन, आजै अहिलेदेखि त्यस्ता प्रकारका निचा कर्महरूलाई त्यागेर ईश्वरको चिन्तन गर्दै परागतिको कामना गर भन्नुहुन्छ र दीक्षा दान दिनुहुन्छ। नारदजीका दीक्षित मन्त्रद्वारा परागति जानुहुन्छ प्राचीनबर्हि। यिनका छोरा प्रचेतागणहरू हुन्, साम्ब सदाशिवजीको आराधना गर्दछन्। आउनुहोस् भगवान साम्ब सदाशिवजीको भजन गाउँ। त्यसपछि प्रचेतागणहरूलाई भोले बाबाले दर्शन दिएर कस्तो आशीर्वाद दिनुभयो त्यो थाहा पाइन्छ। श्री आनन्द कन्द भगवान की, पतित पावन भगवान नाम की, कैलाशपति उमा शङ्कर भगवान की।
शङ्कर भोलेनाथ सदाशिव, शङ्कर भोलेनाथ, भोलेनाथ सदाशिव, शङ्कर भोलेनाथ, शङ्कर भोलेनाथ सदाशिव, शङ्कर भोलेनाथ, शङ्कर भोलेनाथ सदाशिव। हाते कमण्डलु गले सर्पमाला, हाते कमण्डलु, हाते कमण्डलु गले सर्पमाला, हाते कमण्डलु कमर में भांग के झोली सदाशिव, शङ्कर भोलेनाथ, कमर में भांग के झोली सदाशिव, शङ्कर भोलेनाथ।
गंगा के जल सदा शिव शंकर भोलेनाथ। सिरैमा गंगा के जल सदा शिव शंकर भोलेनाथ। शंकर भोलेनाथ सदा शिव शंकर भोलेनाथ। शंकर भोलेनाथ सदा शिव। हाते कमण्डलु गले सर्पमाला, हाते कमण्डलु गले, हाते कमण्डलु गले सर्पमाला, हाते कमण्डलु गले सर्पमाला। कमर में भांग के झोली सदा शिव शंकर भोलेनाथ। भांग के झोली सदा शिव शंकर भोलेनाथ। कमर में भांग के झोली सदा शिव शंकर भोलेनाथ। कमर में भांग के झोली सदा शंकर भोलेनाथ। शंकर भोलेनाथ। शंकर भोलेनाथ।
कैलाशपति उमा शङ्कर भगवान की, पतित पावन भगवान नाम की।
जय।
यी प्राचीनबर्हीका छोरा प्रचेतागण 10 भाइ छन्। यिनीहरूले शङ्करजीको आराधना गरे। भोले बाबाले आएर यिनीहरूलाई रुद्रगीत सुनाउनु भयो। रुद्रगीतका क्रममा शङ्करजीले भगवान विष्णुको शरण पर्ने यस्तो दिव्य मन्त्र दिनुहुन्छ। इदं जपत भद्रं वो विशुद्ध नृपनन्दन स्वधर्म अनुतिष्ठन्तो भगवत त्यर्पिताशय। आफ्नो जुन चाहना हो यिनै दिव्य मन्त्रलाई जप्दै भगवानसँग प्रकट गरी राख्यो भने अवश्य पनि तिमीहरूका चाहना पुरा हुन्छन्। तिमीहरूको ब्रह्मचर्य व्रतको जुन धारणा हो त्यो परिपूर्ण हुन्छ। पूजयध्वं गृह्णन्तश्च ध्यायन्तश्चासकृत हरिम। उनै हरिका चरणको पूजा गर, उनै हरिका नामको गुणानुवाद गाओ, उनै हरिका नामसँग ध्यान गर र अर्चन वन्दन गर, अवश्य पनि तिमीहरूका चाहना पुरा हुन्छन्। हे प्रचेतागण, जाओ सरोवरमा गएर डुबेर परब्रह्म परमात्माको चिन्तन गर, भगवानले आशीर्वाद दिनुहुनेछ। यसरी भगवान साम्बत सदाशिवजीले भगवान विष्णुको आराधना गर्ने सदुपदेश मन्त्रहरू प्रदान गर्नुभयो। इदं य कल्पय उत्थाय कल्योत्थाय प्राञ्जलि श्रद्धयान्वित शृणुयन् सावेन मर्त्यो मुच्यते कर्म बन्धनैः। जसलाई सुनेर सहर्ष स्वीकार गरेर त्यस अनुरूपको व्यवहार गरे सांसारिक विषय बन्धनबाट सर्वसाधारण मनुष्य त छुटकारा पाउँछ भने तिमीहरू जस्ता वीर पुरुषहरूले मैले भनेका अर्थ उपदेशलाई मानेर भगवान विष्णुको आराधना गर्यो भने अवश्य पनि तिमीहरूको चाहना पुरा हुन्छ भन्ने आश्वासित वचन प्रदान गर्नुभयो। हो न यिनीहरू तपस्यामा जुटे ब्रह्मचर्य अवस्थामा भगवान विष्णु दर्शन दिनुहुन्छ। हे प्रचेतागणहरू हो, तिमीहरूलाई तपोबल शक्ति जुन रुद्रगीतले प्रदान गरेका छ, आज तिमीहरू सफल भयो। यी बार्क्षी नाम गरेकी वनस्पति देवताहरूले पालेकी जुन कन्या हुन्, यिनीसँग विवाह गरेर आफ्नो वंशको विस्तार गरेर जाओ, यसो भन्नु। यसो भनेर भगवान नारायणले आशीर्वाद वचन दिनुहुन्छ। तिनै आशीर्वचनलाई शिरोधार गर्दै आफ्नो तपस्यामा जुटेका प्रचेतागणहरू आफ्नो तपस्या जीवन समापन भएपछि बाहिर निस्केपछि सारा संसार सबै झारपात जङ्गलले भरिएको देखे। तपोबल शक्तिको तुजुक थियो, घमण्डताले सानो असर पुर्यायो। यहाँ आँखाबाट तपोबल शक्तिका आँखाका उज्याला रापिला तेजहरू निस्के, जसले गर्दाखेरि सबै वृक्ष डढेलो लाग्यो, संसार भस्म हुने सम्भावना भयो।
नारद आदि गरेका ऋषि महर्षिहरूले आएर उपदेश दिनुभयो, यदि संसार सबै भस्म पार्यो भने अब कहाँ राज्य गर्छौ? हेर, सर्वेषाम अपि भूतानां हरि आत्मा मदप्रिय। तिमीहरूलाई भगवान विष्णुको आराधना गर्नु भनेर भगवान साम्बत सदाशिवजीले अराउनु भएको। आज त्यही शक्तिले आज तिमीहरू यति शक्तिशाली भयो कि तिमीहरूका आँखाबाट आगाका ज्वाला निस्के र पृथ्वी डढाउन सुरु गर्यो। सबै प्राणीहरूका आत्मामा भगवान विष्णुको वास छ। आज तिनै भगवान विष्णुको अपमान गर्दैछौ, डढाएर अपराध गर्दैछौ। तिमीहरूलाई दिएको अर्ती उपदेश यहाँ काहीँ उचित भयो त, घटो त? जुन जुन आत्माको विनाश हुन्छ ती ती आत्मामा भगवान नारायणको वास हुन्छ भने सबै प्रकारले भगवानको सर्वस्व विनाश गर्न चाहँदैछौ तिमीहरू त बेन भन्दा पनि अझै अपराधी हुने भयो। यस्तो कर्म नगर। यसरी नारदजीले सम्झाउनु भयो। बार्क्षी नाम गरेकी कन्यासँग विवाह कर्म गरिदिनु भयो र धार्मिक आस्थाले परिपूर्ण भएको जीवन निर्वाह गर्ने आशीर्वाद दिनुहुन्छ। यिनै बार्क्षी नाम गरेकी कन्याबाट यी प्रचेतागणहरूका सहयोगमा ती अघि शिवजीलाई अपमान गर्ने शिवजीका ससुरा बाजु दक्ष प्रजापति थिए, जसलाई मायावी टाउको बाख्राको लाइएको थियो, तिनैको आज अर्को जन्म यहाँ प्रचेतागणका छोरा दक्ष प्रजापति भएर जन्मन सफल हुनुभयो। यिनको वंश विस्तार षष्ठ स्कन्धका कथा प्रसङ्गमा सुन्नुछौँ हामी। भोलि भ्याइएछ भने अवश्य पनि सुन्नेछौँ। आजका कथा प्रसङ्ग चतुर्थ स्कन्धका कथा प्रसङ्गसम्म स्वयम्भुव मनुका तीनवटी छोरी र एउटा छोराको वंश विस्तारको वर्णन चतुर्थ स्कन्धका कथा प्रसङ्गसम्म गरियो। भोलिका कथा प्रसङ्गमा राजा प्रियव्रतका वंशानुक्रममा ऋषभदेवको अवतार, जड भरतजीको दिव्य चरित्रको प्रसङ्ग हामी सुन्छौँ। त्यसपछि अजामिल प्रसङ्ग, अगाडि बढेर चित्रकेतु राजाको प्रसङ्ग र भोलि भ्याइएछ भने प्रहलादजीको दिव्य चरित्र पनि हामी सुन्ने नै छौँ। आउनुहोस्, आजका कथा प्रसङ्गलाई यहीँ अन्त गर्दै भजन गाउँ, त्यसपछि आरती पुष्पाञ्जली प्रसादी वितरण, केही बेर विश्राम गरौँ। फेरि हामी ठिक 7 बजेदेखि सायङ्कालिक महात्म्य कथा प्रसङ्ग सुन्नका लागि जुट्नेछौँ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की, श्रीमद् भागवत महापुराण की, पुराण पुरुषोत्तम भगवान की जय। चाहिँ अझै लोभ लाग्दैछ। हाम्रो लगत्तै यज्ञ हुँदैछ फेरि बफेलोमा, त्यतिखेर सिन्सिनाटीको जय चाहिँ साह्रै अप्ठ्यारो थियो भन्छु म। श्री आनन्दकन्द भगवान की। अलिअलि अथवा कमसेकम कनपारो पनि चड्कियोस् न हौ। एकखेप जय भन्दा अचाहिँदो बोल्दाखेरि चाहिँ कति ठुलो मुख च्यातेर बोलिन्छ। जय भन्दा चाहिँ फेरि के भएको थियो, नउग्रेको, कति अल्छी आएर बसेको त्यो मुखा। भक्तवत्सल भगवान की जय। अहिले चाहिँ थाहा भयो।
हामी अब एकछिन एउटा भजन प्रस्तुत गरौँ, त्यस पश्चात आरती हुनेछ जस्तो लाग्यो मलाई। त्यस पछाडि हामी फेरि एकछिन भजन गाउनेछौँ। कृष्ण प्रभुको गरेर भजन भवसागर तरौँ है सजना। कृष्ण प्रभुको गरेर भजन भवसागर तरौँ है सजना। कृष्ण प्रभुको गरेर भजन भवसागर
सागर तरौँ है साजना,
भवसागर तरौँ है सजना। भवसागर तरौँ है भजन। जहाँ हुन्छ श्रीहरिको कथा र कीर्तन, जहाँ हुन्छ हो, जहाँ हुन्छ श्रीहरिको कथा र सत्सङ्ग,
जहाँ हुन्छ श्रीहरिको।